रवि लामिछाने फेरि पनि पक्राउ परे, चितवनको कार्यक्रममा बोल्ने भनेको अघिल्लो दिन नै।
भाइ दिदीबहिनीहरू, मेरो घरमा प्रहरी आएको छ। मैले
लामो समयदेखि चुप रहेका रवि लामिछानेले केही दिन अघि मात्रै आफ्नो पार्टी कार्यालय पुगेर बोलेका थिए। त्यससँगै उनले चैत्र 23 गते चितवनमा जनतालाई सम्बोधन गर्ने घोषणा पनि गरेका थिए। तर यस बीचमा सरकारले के के तिकडम गर्यो गर्यो, अदालतले उनलाई रिहा गर्न दिएको आदेश खारेज गर्यो र रातारात उनकै घरमा पुगेर पक्राउ पनि गर्यो। एकदमै द्रुत गतिमा गरिएको यो गिरफ्तारीमा अदालतदेखि प्रहरीले पनि अत्यन्त चुस्त ढंगले काम गरेको जस्तो देखिएको छ। यसबारेमा संविधानविद भनेर चिनिएका भीमार्जुन आचार्य लेख्छन्, रवि लामिछानेलाई गिरफ्तार गर्न प्रहरी लामिछाने निवासमा पुगेको समाचार आएका छन्। अदालतको आदेशको पालना र कार्यान्वयन हुनुपर्नेमा त कुनै दुविधा छैन, तर लोक कल्याणकारी राज्यले आफ्नो नागरिकलाई पक्रन रातिकै समय किन रोज्छ? के टेक्स्ट र एक्सनमा हाम्रो संगति कहिल्यै नहुने हो भनेर उनले प्रश्न गरेका छन्।
शनिबार चितवनमा हुनेछ। यो सरकारले मलाई फेरि थुनेछ भने यसको विश्वास छैन। थुनेछ भने पनि सभा गर्नुहोला, थुनेछ भने पनि सभा गर्नुहोला, पार्टीको काममा निरन्तरता दिनुहोला। जुन दिन थुन्ला थुनिन्छु, तर जबसम्म रहन्छु तबसम्म पार्टीलाई फेरि अर्को एउटा नेतृत्व दिएर अगाडि बढाउँछु भनेर आएको छ। चितवनमा विशेष कुराहरू मैले बताउनु पर्नेछ। चितवनको सभामा आउने कोसिस गर्नुहोला। म यहीँबाट सबैलाई अनुरोध गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु। सबको जय जय कन्ट्री।
यसको साथसाथै खबर हबले गत 2079 सालको पुस 19 गते चर्चित क्रिकेटर सन्दीप लामिछानेलाई बलात्कार मुद्दामा थुनामुक्त गराउन आदेश दिएकै न्यायाधीश रमेश ढकालको आदेशमै रवि लामिछाने जेल पुगेको समाचार लेखेको छ। 79 सालमा ढकाल उच्च अदालत पाटनमा थिए भने उच्च अदालत पाटनले सन्दीपलाई 20 लाख रुपियाँ धरौटी बुझाएर थुनामुक्त गर्न आदेश दिएको थियो। ढकालले काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका लागि थुनामा राख्ने दिएको आदेश उल्ट्याएर लामिछानेलाई रिहा गरिदिएका थिए। अनि अहिले अर्का लामिछानेलाई त्यस्तै आदेश दिएर जिल्ला अदालतको आदेश उल्ट्याएका छन् न्यायाधीश ढकालले। अहिले जिल्ला अदालत रूपन्देहीले 1 करोड धरौटीमा छोडेका रवि लामिछानेलाई जिल्ला अदालतको आदेश उल्ट्याएर उच्च अदालत तुलसीपुरको इजलासबाट न्यायाधीश ढकालका साथै न्यायाधीश सुकृति पराजुलीको संयुक्त इजलासले जेल पठाउने आदेश दिएको हो। अदालतको आदेश आए लगत्तै केही सादा पोसाकमा र केही ड्युटीमा खटिएका प्रहरीहरू रवि लामिछानेको बुढानीलकण्ठ स्थित घर पुगेर उनलाई गिरफ्तार गरेका हुन्। चैत्र 22 गते शुक्रबार जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै उच्च अदालत तुलसीपुरले लामिछानेलाई थुनामा पठाउने आदेश दिएको थियो। पक्राउ शुक्रबार नै गरिएको भए पनि उनलाई भोलिपल्ट चैत्र 23 गते शनिबार मात्रै बुटवल भैरवा लगिने भएको छ। शनिबार नै रवि लामिछानेले आफ्नो निर्वाचन क्षेत्र चितवनमा आयोजना हुने एक कार्यक्रममा सम्बोधन गर्ने योजना रहेको थियो। उनले आफू पक्राउ परे पनि सो कार्यक्रम भने नरोकिने जानकारी एक भिडियो सन्देश मार्फत दिएका छन्।
यसरी तैनात, उताबाट आदेशभन्दा पहिले तैनात हुने यो सबै चिजले एउटा ठूलो आशंका सिर्जना गरेको छ।
यस घटनाको केही दिन अघि मात्रै 5.5 महिनापछि रवि लामिछाने पार्टीको जिम्मेवारीमा फर्किएका थिए। उनले पार्टी कार्यालयमा पुगेर घन्टी बजाउँदै त्यहाँ उपस्थित सर्वसाधारणलाई सम्बोधन पनि गरेका थिए। त्यसपछि उनले पार्टीको केन्द्रीय समितिको बैठकमा सहभागी पनि भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको जिम्मेवारीमा पुनः फर्किए लगत्तै उनले सभामुख देवराज घिमिरेलाई भेटेर आफ्नो सांसद पद फुकुवा गरिदिन भनेका थिए। तर सभामुख घिमिरेले अदालतमा मुद्दा विचाराधीन भएको हुनाले आफूले केही गर्न नसक्ने जवाफ दिएका थिए। त्यसअघि उनलाई गत कार्तिक 2 गते सहकारी ठगी प्रकरणमा पार्टी कार्यालयबाट केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको थियो। लामिछाने विरुद्ध सहकारी ठगी, संगठित अपराध सहित सम्पत्ति शुद्धिकरणमा कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको जानकारी पत्र प्रहरीले सभामुख घिमिरेलाई पठाएपछि गत पुस 8 गते लामिछानेको सांसद पद निलम्बन गरिएको थियो। अहिले केही समय अघि रवि लामिछानेलाई कास्की, रूपन्देही र चितवन जिल्ला अदालतले धरोटीमा छोड्ने आदेश दिएका थिए। रूपन्देही जिल्ला अदालतको आदेश उल्टिए जस्तै कास्की र चितवन जिल्ला अदालतको आदेश के हुन्छ भन्ने हेर्न बाँकी नै रहेको छ।
म त पार्लियामेन्टमा छैन, छलकपट गरेर पार्लियामेन्टमा मलाई रोकेका छन्, हैन? एउटा ठूलो आशंका सिर्जना गरेको छ। मैले सम्मानित अदालतको आदेशलाई सधैँ मानेकै छु, कानुनलाई मानेकै छु। म पहिला पनि आफै उपस्थित हुन गएको हुँ, अहिले पनि सार्वजनिक गरेकै छु। तर यो राज्य आतंक, यो धरपकड म माथि के कारणले भइरहेको छ मैले बुझ्न सकेको छैन।
भोलिको चितवनको कार्यक्रमलाई निरन्तरता दिनुहोला। मलाई लागेको थियो म केही कुरा भन्छु भनेर, तर जुन तरिकाले अहिले यो सामान्य अभ्यासभन्दा पर गएर जबरजस्ती गर्ने कोसिस बिना कागजपत्र छ होला, ल्याउनु पनि हुन्छ होला, ल्याउन सकिने पनि थियो, त्यो लिएर आएर लैजान सकिन्थ्यो, भोलि ल्याउन सकिन्थ्यो, भरे पनि अझै कागज बोकीवरी प्रक्रिया मेरो लागि कुनै प्रक्रिया पुरा गर्न मानेको छैन। आतंकित बनाएर घरभित्र प्रहरी छिरेको छ। म यसै पनि गिरफ्तारी दिन्छु भनेर बसेकै छु। जे होस्, आम नागरिकले सब चिज हेरिरहेका छन् भन्ने मलाई विश्वास छ। न्यायको लडाईँ म एक थोपा रगत रहन्जेल लडिरहन्छु। यहाँले साथ दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। मैले कुनै गल्ती गरेको पनि छैन, कुनै अपराध गरेको पनि छैन, तर संसारकै सबैभन्दा ठूलो अपराधीलाई जस्तो म माथि गरिएको यो व्यवहार आम जनताले हेरिरहेका छन् भन्ने मैले विश्वास लिएको छु। म धेरै केही भन्दिनँ। म सम्मानित अदालतप्रति अझै पनि आशा र भरोसा राखेर कानुनी प्रक्रियामा सघाउनको लागि लागि परिरहेको छु। यो दुनियाँका जति पनि न्यायालयका ढोकाहरू छन् ती सबै ढोका ढकढक्याउँछु आफ्नो न्यायको लागि। र मलाई थाहा छ यहाँहरूले सबै कुराको साक्षी बसेर हेरिरहनु भएको छ होला भन्ने मैले विश्वास लिएको छु। म यति जानकारी मैले दिनु उपयुक्त ठानेर मैले यो भिडियो रेकर्ड गराएको छु। चितवनमा जति पनि मेरा आदरणीय मतदाता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, भोलिको कार्यक्रम नरोक्नुहोला। अन्य साथीहरू आउनुहुन्छ, उहाँहरूले कुराकानी गर्नुहुनेछ, निरन्तर चलिरहन्छ। मलाई यिनीहरूले हत्या नै गरेछन् भने पनि नेपाली मतपत्रमा घन्टी चुनाव चिन्ह।
रवि लामिछानेले बोल्न सुरु गरे बित्तिकै उनको मुख थुन्नको लागि सरकारले स्वतन्त्र मानिने न्यायपालिकालाई उपयोग गरेको होला त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
एउटा कुरा चाहिँ तपाईँहरूलाई म भन्छु, मलाई पूर्ण भनेर सरकारले जत्रो खाल्डो खन्यो, सानो मलाई पूर्ण मात्र मिल्ने खाल्डो खनेको भए त मलाई मात्र पूर्ण मिल्थ्यो, तर यति ठुलो खाल्डो खन्यो कि यी सबैजना यो खाल्डोमा जाकिन्छन्। यति चाहिँ म तपाईँलाई भन्छु। जनतालाई थाहा छ, प्रशासकीय अधिकृत नपठाएको जनतालाई थाहा छ, खाली गाग्री पठाएको जनतालाई थाहा छ, आफ्ना मान्छेको मुद्दा छानी छानी जोगाएको थाहा छ, अर्काको मान्छेलाई छानी छानी जनताले के अरे चाहिँ मुद्दा लगाएको जनतालाई सबै थाहा छ। त्यसकारणले सरकारले जवाफ दिनु पर्यो नि, दुई तिहाई होइन भने
यति कुरा भनिसकेपछि सरकारको मुखमा के हुन्छ मलाई थाहा छ, तर मलाई केही भन्नु छैन। कसैको षड्यन्त्र, म सम्मानित अदालतप्रति आशा र भरोसा राखेर हरेक अदालतमा पुगेको छु। कुनै दिन त यस्तो हुन्छ कि चारवटा अदालतमा मैले उपस्थित हुनुपर्छ। तपाईँ अन्दाज लगाउनु होला, यो एउटा मान्छे एकै दिन बिहिबारको दिन चार चारवटा अदालतमा कसरी उपस्थित हुन्छ होला, कहाँ चाहिँ वकिलहरू पठाउँछ होला, कसरी सम्भव छ होला। तर होस्,
कास्की जिल्ला अदालतमा सहकारी ठगी लगायतका कसुरमा मुद्दा दर्ता भएपछि लामिछाने पार्टीको जिम्मेवारीबाट अलग भएका थिए। गत पुस 8 गते पार्टी उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर अलगिएका लामिछाने अब फेरि आफ्नो पुरानै जिम्मेवारीमा फर्किएका छन्। सोमबार आयोजना भएको पार्टीको पहिलो बैठकमा कार्यवाहक सभापति डीपी अर्यालको नेतृत्वमा बैठक बसेर उनले धन्यवाद ज्ञापन गरेका थिए भने दोस्रो बैठक लामिछानेको नेतृत्वमा सम्पन्न भएको थियो। यसबीच उनको सहकारी ठगी मुद्दा भने अदालतमा विचाराधीन नै रहेको छ।
कुनै पनि बेला शिरमाथि राखेको तरबार खसाल म थाप्न तयार भएर बस्छु, म लड्छु।
बैठक अघि रवि लामिछाने पार्टी कार्यालयमा पुग्दा कार्यकर्ताहरूले रवि दाई हाई हाई लगायतका नाराहरू लगाएका थिए भने समर्थकहरूको भिडलाई उनले अभिवादन गरेर सम्बोधन गरेका थिए। लामिछानेले अहिले दुई तिहाईको सरकारले जिउँदै छाड्नु नै आफ्नो जित भएको बताएका थिए भने उनले आफ्नो शरीरमा एक थोपा रगत रौन्जेलसम्म पनि अहिले चलिरहेको लुटतन्त्रको विरोधमा उभिरहने पनि बताएका थिए। त्यस्तै उनले करिब 5 महिना आफू विरुद्ध सरकारले जबरजस्ती झुट्टा मुद्दा लगाएर आफूलाई पार्टी कार्यालयबाटै उठाएर लगेको स्मरण गर्दै सो षड्यन्त्रको सिलसिला अझै पनि नसकिएको बताएका थिए। त्यस्तै सरकारले जनताको आक्रोशलाई नजरअन्दाज गर्ने काम गरेको भन्दै उनले आफूलाई तर्साउनु भनेर सरकारले अझै पनि एउटा जिल्लाको मुद्दा अदालतमा नलगेको पनि बताएका थिए।
सरकारले आफूले गर्न सक्ने जति, हुन सक्ने जति जोड बल लगाएको छ। के भयो के भएन मैले भन्न पर्दैन। कतिपयले भन्ने गर्छन् केही न केही नभएको भए तँलाई त्यत्रो धरौटी लिन्थ्यो त अदालतले भनेर केही केहीले भन्ने गरेका छन्। अदालतको प्रारम्भिक आदेशलाई समेत अपव्याख्या गरेर अपमान गर्ने काम गरिरहेको मैले सुनिरहेको छु। म यति भन्न चाहन्छु, तिमीहरूको दुई तिहाईको सरकारले मलाई जिउँदै छोडेको छ, यही नै मेरो जित हो।
शरीरमा एक थोपा रगत रहन्जेलसम्म यो लुटतन्त्रको विरोधमा उभिनेछु। चाहे जतिवटा मुद्दा लगाउनु छ लगाऊ, ज्यान मार्नु छ मार।